दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल साउन महिनाको 26 गते सोमबार, रोपाई जात्रा आज। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी तपाईहरूमाझ देशको राजनीतिक उथलपुथल, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुट्ने बारे निकै ठुलो खबर। काठमाडौँका मेयर बालेन्द्र शाहले पार्टी कहिले खोल्दैछन् त, हर्क साम्पाङ पनि के मिसिँदैछन् त, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। किन गृहमन्त्रीले रवि लामिछानेलाई काठमाडौँ सरुवा रोकिदिएका छन् त, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार ढल्दैछ भन्ने खबर छ, यसबारे पनि विशेष रिपोर्ट छ। देउबा, ओली र प्रचण्डले राजनीतिबाट के सन्यास लिँदैछन् त, यसबारे पनि तपाईहरूमाझ महत्त्वपूर्ण समाचार लिएर उपस्थित भइसकेका छौँ। टप एन्ड T20 series खेल्न अस्ट्रेलिया जाने नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई गरियो विदाई। नेकपा बिउताउने तयारी, प्रचण्ड माधव कुमार नेपाल अध्यक्ष, महासचिवमा नेत्रविक्रम चन्द विप्लव। के हुँदैछ त यसबारे महत्त्वपूर्ण जानकारी। माधव नेपालले अध्यक्ष छान्नुपर्ने झलनाथ खनालको प्रस्तावले सङ्कटतर्फ एकीकृत समाजवादी पार्टी। रूपन्देही क्षेत्र नम्बर 3 उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले आज प्रारम्भिक उम्मेद्वारको नामावली प्रकाशन गर्ने। ससुरासँग 3000 लिएर हिँडेकी श्यामकला छोराको साथमा देवघाटसम्म खोज्दा पनि भेटिएनन्। मल अभाव हुँदैन, 1,40,000 मेट्रिक टन आउँदैछ, प्रधानमन्त्री केपी शर्मा ओलीको गफ। नेपाल भारत जनस्तरको सम्बन्ध कुनै व्यक्ति र राज्यले बनाएको होइन भन्दै राजेन्द्र महतो कड्किए। काभ्रेमा नेकपा एमाले संस्थापनलाई नकार्दै विद्यादेवी भण्डारी पक्षीय युवा सङ्घको भेला। जल्दै गरेको शवबाट हड्डी निकालेर बेचेको आरोपमा दुईजना पशुपति क्षेत्रबाट पक्राउ। पशुपति क्षेत्रमा प्रहरीको अपरेसन, 40 जना भन्दा बढी प्रहरीको नियन्त्रणमा। हामीलाई सरकार चाहिएको छैन भन्दै पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति। देशभर मनाइयो पहिलो दिनको गाई जात्रा। वामपन्थीहरू सङ्गठित गर्न नारायण काजी श्रेष्ठको दौडधुप। भक्तपुरको गाई जात्रामा केपी शर्मा ओलीको पानी जहाज। देउबा, ओली र प्रचण्डले राजनीतिबाट सन्यास लिए भने सबैभन्दा धेरै खुसी म हुन्छु भन्दै गगन कुमार थापाको भनाई। कञ्चनपुरकी सम्झना मृत्यु प्रकरणमा छानबिनका लागि प्रहरीले समात्यो अर्की युवती पूजा भट्ट। कैलाली कारागारभित्र सुरक्षाकर्मीको प्रवेश गरियो कैदीको गणना। के छ त स्थिति त्यहाँको, यसबारे पनि महत्त्वपूर्ण जानकारी। नो भोट भन्नु समाज भड्काउने कुरा मात्रै भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। गैराकोटमा ट्रकले स्कुटरलाई टक्कर दिँदा दुईजनाको मृत्यु। टप एन्ड T20मा ललित राजवंशीको स्थानमा सहाब अस्ट्रेलिया जाने। गृहमन्त्रीको हस्तक्षेपले रोकिएको रविको दिल्ली बजार कारागार स्थानान्तरण प्रक्रिया आखिर के छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, साउनको अन्तिम सोमबार देशभरका शिवालयहरूमा भक्तजनहरूको भिडभाड। छोरालाई मानबहादुरको अन्तिम फोन, आधा डुबिसके बचाउन आइजा। के थियो घटना, यसबारे पनि विशेष रिपोर्ट। उत्तराखण्ड बाढी पहिरोमा बेपत्ता भएका 13 जना नेपाली मध्ये एकजनाको शव भेटियो, स्थिति के छ त, यसबारे पनि महत्त्वपूर्ण समाचार लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, आज साउन महिनाको अन्तिम सोमबार भगवान शिवको पूजा आराधना गर्ने भक्तजनहरूको पशुपतिनाथ लगायत देशभरका शिवालयहरूमा भिड लागेको छ। तर आज सिमसिम पानी पनि परिरहेको छ। साउन महिनालाई शिवको विशेष महिना पनि भनिन्छ। साउनभर व्रत बस्ने भक्तजनहरूले आज व्रत समापन गर्ने गर्दछन्। साउन महिनाको सोमबार शिवको पूजा आराधना गरेर मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहेको छ। शिव पुराण लगायत धार्मिक ग्रन्थहरूमा शिव महिमाको बारेमा उल्लेख गरिएको छ। साउन महिनामा शिवको पूजा आराधना सहित महिलाहरूले हरियो चुरा र वस्त्र लगाई शिवको पूजा आराधना गर्ने गर्दछन्। यसबाट शिव भक्तिसँगै मानव र प्रकृति बीचको सम्बन्धलाई पनि उजागर गर्ने धार्मिक मान्यता रहेको छ।
दर्शक महानुभावहरू, यसैबीच यता टप एन्ड T20 series खेल्न अस्ट्रेलिया जाने नेपाली राष्ट्रिय टोलीलाई विदाई गरिएको छ। टप एन्ड T20 सिरिजको लागि अस्ट्रेलिया जाने नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई हिजो विदाई गरिएको हो। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच नेपाल क्रिकेट सङ्घ क्यानले नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई विदाई गरेको हो। राखेपा सदस्य सचिव टङ्कलाल घिसिङ लगायतका क्यानका पदाधिकारीहरूले राष्ट्रिय क्रिकेट टोलीलाई नेपालको झण्डा हस्तान्तरण गरेका थिए। त्यस्तै कार्यक्रममा क्यान र नासा सेक्युरिटिजिम नेपाली राष्ट्रिय क्रिकेट टोलीको जर्सीको मुख्य परियोजनाको सम्बन्धमा सम्झौता भएको छ। उक्त सिरिजमा भाग लिने टोलीमा एक परिवर्तन भएको छ। ललित राजवंशीको ठाउँमा साहब आलमले खेल्ने भएका छन्। अक्टोबरमा ओमनमा हुने आइसिसी पुरुष T20 विश्वकपको एसिया तथा पूर्वी एसिया प्रान्त क्षेत्रको संयुक्त छनौट प्रतियोगिताको तयारीका लागि अस्ट्रेलिया भ्रमण गर्न लागेको हो। अस्ट्रेलियाको डर्बीमा हुने प्रतियोगिता अगस्त 14 गतेदेखि 24 गतेसम्म हुनेछ। टप एन्ड T20 series खेल्न नेपाली राष्ट्रिय क्रिकेट टोली सोमबार अस्ट्रेलिया प्रस्थान गर्ने क्यानले जानकारी दिएको हो। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा बिउताउने तीव्र तयारी भएको खुलासा भएको छ। नेकपा एकीकृत समाजवादी पार्टी माओवादी केन्द्रको पहलमा तीन कम्युनिस्ट दलबीच एकता प्रक्रियाले गति लिएको छ। माओवादी केन्द्र नेतृत्व विक्रमचन्द विप्लव नेतृत्वको नेकपा र नेकपा एकीकृत समाजवादी पार्टी तत्कालै एकतासम्म पुग्ने गरी थप नजिक भएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादी पार्टीका यसका अध्यक्ष माधव कुमार नेपाललाई अध्यक्ष बनाउने र विप्लवलाई महासचिव बनाएर एकता प्रक्रियालाई टुङ्गोमा पुर्याउने गरी छलफललाई निष्कर्ष उन्मुख बनाएको तिनैवटै दलका नेताहरूको दावी रहेको छ। यो प्रक्रिया आगामी भदौ मसान्तसम्म टुङ्गाउने नेताहरूको तयारी छ। नेताहरूले यसअघि असफल भएको एकीकृत पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी नेकपा नै राख्ने गरी छलफललाई अगाडि बढाएका छन्। कानुनी झमेला नदेखिए तीनवटै दलहरूका नेताहरू एकीकृत पार्टीको नाम नेकपा राख्न लगभग सहमत भएको स्रोतको दावी रहेको छ। केही दिन अघि सम्पन्न नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठकको म्यान्डेट अनुसार पार्टी एकताको वातावरण बनाउन भन्दै नेकपा माओवादी केन्द्रका नेताहरूले विप्लव नेतृत्वको नेकपा र नेकपा एकीकृत समाजवादी पार्टीसँग बराबर संवाद बढाइरहेको खुलासा भएको छ। परिदृश्यमा प्रचण्ड र माधव कुमार नेपाल जसरी पनि मिल्ने गरी छलफलमा छन् भने नारायण काजी श्रेष्ठ सम्झाउने फकाउने अभियानमा छन्। झलनाथ खनाल परिआए जबजको सिद्धान्त त्याग्ने पनि बाटोमा देखिएका छन्। यसैबीच विप्लव बाहिर शङ्का फाल्ने भित्र मिल्ने जस्तो पनि देखिएको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, एकीकृत समाजवादी पार्टीका अध्यक्ष नेपाल र नेकपाका अध्यक्ष विप्लवले साझा शक्ति निर्माण गर्नुपर्नेमा पटक पटक सहमति जनाइसकेको र त्यसलाई मूर्त रूप दिन दोस्रो तहका नेताहरूलाई जिम्मेवार दिइसकेका छन्। दोस्रो तहका नेताहरूले एक दुई चरण बसेर केन्द्र र प्रदेश तहसम्मको एकताको खाका समेत तयार पारिसकेको समेत खुलासा भएको छ। यसले केपी शर्मा ओलीलाई निकै ठुलो धक्का लाग्ने देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले आज प्रारम्भिक उम्मेद्वारको नामावली प्रकाशन गर्ने भएको छ। आगामी कार्तिक 17 गते रूपन्देही क्षेत्र नम्बर 3 मा हुन लागेको उपनिर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले उम्मेद्वारसँगको छलफल अगाडि बढाएको छ। आइतबार राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वार बन्न चाहने 9 जना व्यक्तिसँग छलफल गरेको छ। सोमबार उम्मेद्वारहरूको प्रारम्भिक नामावली प्रकाशन गरिने राष्ट्रिय स्वतन्त्र पार्टीले जानकारी दिएको हो। आवेदन दिएका व्यक्तिहरूको नामावली राष्ट्रिय स्वतन्त्र पार्टीले साउन 23 गते सार्वजनिक गरेको थियो। साउन 7 गतेदेखि 21 गतेसम्म पार्टीले खुलाएको आवेदनमा उनीहरूले 25,000 दस्तुर तिरेर केन्द्रीय निर्वाचन आयोगमा आवेदन दिएका थिए। आवेदन दिएका व्यक्तिहरूमा सुलभ खरेल बुटवल 16, पार्थिवेन्द्र उपाध्याय सिद्धार्थनगर 7 लगायतका नेतृत्वहरू अगाडि बढेको खुलासा भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी निकै कडा रूपले उपनिर्वाचनको तीव्र तयारी गरेको खुलासा भएको हो। दर्शक महानुभावहरू, यसैबीच यता ससुरासँग 3000 लिएर हिँडेकी श्यामकला देवघाटसम्म खोज्दा पनि नभेटिएपछि सबै चिन्तित बनेका छन्। साउन 11 गते ससुरा बुवासँग अस्पताल फलोअपमा जान्छु भनेर हिँडेकी 27 वर्षीय श्यामकला पाण्डे र 6 वर्षको नाति अर्पित घर फर्किएनन्। 4 दिन अगाडि बुहारी कालीगण्डकी अस्पतालमा उपचार गरेर फर्किएकी थिइन्। त्यो दिन फलोअपमा निस्किएका आमा छोरा घर फर्किएर आएनन्। अस्पताल जाने भनेपछि ससुराले उनलाई 3000 रुपियाँ हातमा थमाइदिएका थिए। खर्च होला, खाना नास्ता गर्नु पर्ला भनेर उनले पैसा दिएका थिए। तर बुहारी नातिसहित कालीगण्डकीमा बेपत्ता भएको खबरले 72 वर्षका ससुरा सहारा विहीन पुगेका छन्। दर्शक महानुभावहरू, बुहारी श्यामकला बिहे गरेर ल्याउन भन्दा पहिले सासु आमाको देहान्त भइसकेको थियो। छोरा वैदेशिक रोजगारीमा छन्। घरमा ससुरा, नाति र बुहारी मात्रै थिए। उनले वृद्ध ससुराको बुबा सरह ख्याल राख्दै आएकी थिइन्। कतै जानु परे बुबालाई सोधेर हिँड्ने गर्दथिन्। ससुरासँगको सम्बन्ध सुमधुर थियो। बुबाको सल्लाहमै चल्ने गर्दथिन्। उनको श्रीमानसँग पनि उनको सम्बन्ध हार्दिकतापूर्ण नै रहेको देखिन्छ। श्रीमान श्रीमतीको सल्लाह सरसल्लाहले वैदेशिक रोजगारीमा गएका हुन्। उनी धेरै पटक आउने जाने गरिसकेका छन्। श्रीमान पनि व्यक्तिगत रूपमा अत्यन्त सरल स्वभावका छन्। श्यामकला एक असल बुहारी, समझदार श्रीमती र कर्तव्यनिष्ठ आमा थिइन्। माइतमा पनि 5 दिदीबहिनी मध्येकी कान्छी छोरी उनी संस्कारी थिइन्। गाउँ समाजमा सबैसँग मिठो बोलीचाली र स्पष्ट व्यवहार गर्ने उनको शैली रहेको थियो। +2 सम्मको अध्ययन गरेकी उनी श्रीमान वैदेशिक रोजगारीमा गएको भए पनि आत्मनिर्भर थिइन्। 5 वर्षदेखि गाउँकै एक विद्यालयमा शिक्षण गर्दै आएकी थिइन्। पारिवारिक सम्बन्ध र आर्थिक नियमिततामा कुनै समस्या नदेखिएको श्यामकलाले कसरी कस्तो कदम उठाइन् भन्ने कुराले पुरै गाउँ शोकमा डुबेको छ। विशेष गरी दर्शक महानुभावहरू, ती साना अबोध बालक पनि कुनै दोष छैन। आखिर किन के गरेकै होलिन्, किन बेपत्ता भएकी होलिन् भन्ने प्रश्न जताततै उठिरहेको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। मल अभाव हुँदैन, 1,40,000 मेट्रिक टन आउँदैछ भन्दै प्रधानमन्त्री ओलीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले यस वर्ष खेतीपातीको समस्या समयमा रासायनिक मलको अभाव नहुने दावी गरेका छन्। आइतबार सामाजिक सञ्जाल मार्फत उनले सरकारले यस विषयमा विशेष ध्यान दिएको बताउँदै हालको मौजुद र आउने क्रममा रहेको मलको विस्तृत विवरण सार्वजनिक गरेका छन्। कृषि मन्त्रालयबाट प्राप्त जानकारी उद्धृत गर्दै उनले हाल कृषि सामग्री कम्पनीसँग 29,111 मेट्रिक टन र साल्टा ट्रेनिङ कर्पोरेसनसँग 13,712 मेट्रिक टन गरी कुल 42,823 मेट्रिक टन युरिया, डिएपी र पोटास मल मौजुदा रहेको बताएका छन्। यसका साथै थप 1,40,504 मेट्रिक टन मल आउने क्रम रहेकाले किसानलाई अभाव नहुने प्रधानमन्त्री ओलीको भनाइरहेको छ। प्रधानमन्त्री ओलीले कतै मलको अभाव महसुस भएमा सम्बन्धित निकायमा तत्काल जानकारी गराउन किसानलाई अनुरोध गरेका छन्। उनले लेखेका छन्, खेतबारी हराभरा बनाऊ। दर्शक महानुभावहरू, तर सरकारले गफ दिने काम चाहिँ नगर्ने भनेर पछिल्लो समय निकै चर्को आलोचना समेत हुने गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको समर्थनमा अन्यत्र कोही नहुँदा पनि पूर्ण समर्थित हुने काभ्रेमा यसपटक फरक दृश्य देखिएको छ। काभ्रेमा नेकपा एमाले संस्थापन पक्षलाई नकार्दै विद्यादेवी भण्डारी पक्षीय युवा सङ्घको भेला भएको छ। ओली अध्यक्ष चुनिने बेलामा समेत 90% मत नेकपा एमाले काभ्रेबाट भएकोमा पछिल्लो समय उनका विरुद्ध यहाँ समानान्तर कमिटी बन्न थालेको छ। पार्टीको जिल्ला अधिवेशनदेखि नै केपी शर्मा ओली पक्ष कमजोर बन्दै गएको एमाले काभ्रेमा अनिराशी हुँदै युवा सङ्घमा समेत पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पक्षको एकलौटी कमिटी घोषणा गर्दै काभ्रे प्लानचोकको 11औं जिल्ला अधिवेशन सकिएको छ। बागमती प्रदेश अध्यक्ष हरिशरण जमल कटेल र काभ्रे इन्चार्ज रहेका केन्द्रीय सदस्य सागर रायमाझीले अधिवेशन स्थगित गर्न दिएको निर्देशन समेत नमानेर पूर्व राष्ट्रपति समेत रहेकै पार्टीकै पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीको पक्षमा खोलेको जिल्ला नेतृत्वको समर्थन पाएको समूहले विवादबीच अधिवेशन गरिदिएको छ। दर्शक महानुभावहरू, यता भने जल्दै गरेको शवबाट हड्डी निकालेर बेचेको आरोपमा दुईजना पशुपति क्षेत्रबाट पक्राउ परेका छन्। पशुपति स्थित शवदाह क्षेत्र आर्यघाटमा जल्दै गरेको शवबाट हड्डी निकालेर अरूलाई दिएको अभियोगमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा शव जलाउने कार्यमा संलग्न गणेश ढकाल र उनका सहयोगी रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक कुलदीप चन्दले जानकारी दिएका छन्। शुक्रबार काभ्रे पलाञ्चोकको बनेपा नगरपालिका 9 का रामशाही नाम गरेका मृतकको शवबाट हड्डी निकालेर अन्य व्यक्ति तान्त्रिकलाई दिएको मृतकका परिवारले आरोपसहितको सूचना प्रहरीलाई दिएपछि दुवैजनालाई नियन्त्रणमा लिएका छौँ प्रहरीले जनाएको छ। नियन्त्रणमा लिएका दुवैजनालाई अहिले प्रहरी वृद्ध गौशालामा राखेर सोधपुछ तथा आवश्यक अनुसन्धान भइरहेको जानकारी प्राप्त भएको छ। यता भने दर्शक महानुभावहरू, पशुपति क्षेत्रबाटै 40 जना प्रहरीको फन्दामा परेका छन्। काठमाडौँको पशुपति क्षेत्रमा प्रहरीले अपरेसन सञ्चालन गरी जना भन्दा बढी शङ्कास्पद व्यक्तिलाई नियन्त्रणमा लिएको हो। अन्तिम साउनी सोमबारलाई लक्षित गरी पशुपतिनाथ मन्दिरमा दर्शन गर्न आउने भक्तजनहरूलाई दुःख दिन सक्ने आशंका गरिएका 40 जना भन्दा बढी व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएको जानकारी प्राप्त भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी कुलदीप चन्दले आइतबार 5:30 बजेसम्म 42 जनालाई नियन्त्रणमा लिइसकेको जानकारी प्राप्त भएको हो। दर्शकवृन्द, यसैबीच यता हामीलाई सरकार चाहिएको छैन भन्दै पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेकपा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारमा जाने विषयमा आफ्नो प्राथमिकता नरहेको बताएका हुन्। पत्रकारहरूसँग कुराकानी गर्दै सरकारले गरेका कामको विरोध गर्दा माओवादीले सरकार चाहिएको जसरी बुझाइएको भन्दै अहिले सरकारमा जाने कुनै सोच नरहेको प्रचण्डले बताएका छन्। सरकार परिवर्तनका विषयमा सोधिएको प्रश्नमा अध्यक्ष दाहालले भने यो सरकारले राम्रो काम गरिरहेको छैन, त्यस विषयमा कुरा उठाउँदा सरकार चाहिएको जसरी बुझ्न हुँदैन, हामीलाई सरकार चाहिएको छैन, त्यस विषयमा हामीले कुनै चासो राखेका छैनौँ, प्रचण्डले बताए। माओवादी केन्द्रले भदौ तेस्रो साताबाट विगतमा स्थगन भएको अभियानलाई पुनः सुचारू गर्ने र त्यसपछि पुनः केन्द्रीय समितिको बैठक बसेर नयाँ एजेन्डासहित अगाडि बढ्ने उनको भनाइरहेको छ। यसैबीच त्यस्तै हालै सरकारभन्दा जनताका कुरा सुन्नतर्फ पार्टीलाई केन्द्रित गरिरहेका छौँ। जनताको गुनासो र ती गुनासा समाधानका लागि अभियान पुनः सञ्चालन गर्न लागि अध्यक्ष दाहालले भने। हालै सम्पन्न स्थायी समिति बैठकबाट पार्टी एकताबद्ध भएको भन्दै उनले बैठकले गरेका निर्णय कार्यान्वयनमा आउने बताए। फरक प्रसङ्गमा उनले निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निरीक्षण गरेको र त्यहाँ द्रुत गतिमा काम अगाडि बढ्नुपर्ने प्रचण्डले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता देशभर पहिलो दिनको गाई जात्रा मनाइएको छ। यसैबीच भक्तपुरको गाई जात्रामा केपी शर्मा ओलीको पानी जहाजले व्यङ्ग्य गरिएको छ। दिवंगत आत्माको सम्झना र सामाजिक राजनीतिक व्यङ्ग्यको अनुपम पर्व गाई जात्रा भक्तपुरमा हिजो धुमधामका साथ मनाइएको छ। एक वर्षभित्र दिवंगत भएका आफन्तहरूको सम्झनामा निकालिने परम्परागत सांस्कृतिक झाँकीहरूमा यस वर्ष पनि समसामयिक राजनीतिक र अन्तर्राष्ट्रिय घटनाक्रममाथि तीखो प्रहार गरिएको छ। प्रत्येक वर्ष भाद्र कृष्ण प्रतिपदादेखि 8 दिनसम्म मनाइने यो पर्वमा टोल टोलबाट निकालिएका झाँकीमा समेत राजनीतिक व्यङ्ग्यका रूपमा आकर्षण बनेको थियो। जात्रामा एक व्यक्तिले प्रधानमन्त्री केपी शर्मा ओलीको तस्बिर अङ्कित मुखुन्डो लगाएर काँधमा पानी जहाजको प्रतीक बोकेको झाँकी चर्चामा रहेको हो। प्रस्तुति मार्फत सरकारको पानी जहाज सञ्चालन गर्ने घोषणालाई व्यङ्ग्यात्मक रूपमा प्रस्तुत गरिएको थियो। त्यस्तै पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र पतञ्जलि प्रकरणलाई जोडेर पनि व्यङ्ग्य गरिएको थियो। विभिन्न नेताहरूलाई सो प्रकरणमा दर्शक महानुभावहरू व्यङ्ग्य गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता कञ्चनपुरकी सम्झना मृत्यु प्रकरणमा छानबिनका लागि प्रहरीले अर्की युवती पूजा भट्ट समातेको छ। कञ्चनपुरकै बेलडाँगी गाउँपालिका 2 सिपाल हिकी 18 वर्षीय सम्झना भट्टको मृत्यु प्रकरणको अनुसन्धानका लागि 3 जनालाई पक्राउ गरेको प्रहरीले चौथो पात्र समेत नियन्त्रणमा लिएको छ। गएको आइतबार साँझ झुन्डिएको अवस्थामा उनको शव घरमै फेला परेको थियो। सो विषयमा अनुसन्धानका लागि कैलालीको धनगढी विमानस्थलबाट बेलडाँगीकी पूजा भट्टलाई पक्राउ गरिएको हो। यसैबीच माइती पक्षले दिएको किटानी जारीका आधारमा उनलाई पक्राउ गरिएको हो। यसअघि मृतक युवतीका श्रीमान पवन भट्ट, ससुरा हरिदत्त भट्ट, सासू किरण भट्टलाई प्रहरीले पक्राउ गरेको थियो। मृतक युवतीका माइती पक्षले प्रहरी समक्ष बुझाएको एउटा अडियोमा सम्झनाको हत्या गर्न पूजाले भाइ पवनलाई आदेश दिएको पाइएको बताइन्छ। सम्झनालाई मारे पनि 5 वर्ष त सजाय हुने हो भाइ, मार्दे भन्ने शब्द प्रयोग भएको दावी प्रहरी स्रोतको रहेको छ। प्रणव बोहराले उक्त अडियोको विषयमा पनि छानबिन भइरहेको बताएका छन्। शुक्रबार पवनकी दिदी पूजालाई पनि नियन्त्रणमा लिएर आत्महत्या गर्न दुरुत्साहन दिन नहुने शीर्षकमा मुद्दा दर्ता गरी अनुसन्धान अगाडि बढाइएको डीएसपीले जानकारी दिएका छन्। दर्शकबिन, यता भने कैलालीको कारागारभित्र सुरक्षाकर्मीको प्रवेश भएको छ, कैदीको गणना गरिएको छ। दुई पक्ष कैदीबीच भएको हिंसात्मक झडपपछि तनावग्रस्त बनेको कैलाली कारागारभित्र आज हात हतियारसहित सुरक्षाकर्मी, कारागार प्रशासन र मानव अधिकार आयोगको टोली प्रवेश गरेको हो। घटना भएको एक दिनपछि कारागारभित्र प्रवेश गरेर कैदीको अवस्था बुझ्नका साथै उनीहरूको गणना गरिएको हो। हिंसात्मक झडपपछि कैदीले कारागारलाई नियन्त्रणमा लिएका थिए, जसको कारण सुरक्षा निकाय प्रवेश गर्न सकिरहेको थिएन। हिजो गरिएको गणनामा कैदीको संख्यामा तलमाथि नभएको पाइएको जिल्ला प्रहरी प्रशासन कार्यालयका सूचना अधिकारी शिवराज जोशीले जानकारी दिएका छन्। गणनाका अनुसार ब्लक एमा 396, ब्लक बीमा 198 र ब्लक सीमा 56 जना रहेका छन्। कारागारमा क्षमताभन्दा 5 गुणा बढी 700 कैदी रहेका छन्। शुक्रबार राति ब्लक एमा रहेका कैदीले ब्लक बीमा रहेका कैदीमाथि आक्रमण गर्दा धनगढी उपमहानगरपालिका 4 का 40 वर्षीय भरत चौधरीको ज्यान गएको थियो। घटनाले निकै उग्र रूप लिएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता झट्ट हेर्दा सोझो र शालीन देखिने गृहमन्त्री रमेश लेखकको हस्तक्षेपले रोकिएको रवि लामिछानेको दिल्ली बजार कारागार स्थानान्तरण प्रक्रिया निकै चाखलाग्दो देखिएको छ। गृहमन्त्री रमेश लेखकको हस्तक्षेप नभएको भए राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अहिले काठमाडौँको दिल्ली बजार कारागारमा हुन्थे। सुप्रिम सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि रूपन्देही कारागार भैरहवामा रहेका रवि लामिछानेले दिल्ली बजार कारागार स्थानान्तरणको माग गर्दै गत जेठमै निवेदन दिएका थिए। तर काठमाडौँ आउँदा रवि लामिछानेले पार्टी गतिविधि बढाउन सक्ने र मिडियाको पहुँच पनि बढ्न सक्ने देखिएपछि गृहमन्त्री रमेश लेखकले रोकिदिएका हुन्। रूपन्देही कारागारमा दिएको निवेदन कारागार व्यवस्था विभाग काठमाडौँ आए पनि थन्काइएको छ। रासपा पार्टी कार्यालयका सचिव प्रमोद नेउपानेका अनुसार रवि लामिछानेले कारागार स्थानान्तरणका लागि गत जेठमै निवेदन दिएका थिए। रूपन्देहीको सुप्रिम सहकारी ठगी प्रकरणमा उच्च अदालत तुलसीपुरको बुटवल इजलासले थुनामा राख्न आदेश गरेपछि गएको चैत 22 गते काठमाडौँबाट पक्राउ गरेर रवि लामिछानेलाई रूपन्देही कारागार चलान गरिएको थियो। परिवार र पार्टीभित्रको भेटलाई सहज बनाउन रवि लामिछानेले काठमाडौँकै कारागार आउन चाहेको जनाएका छन्। काठमाडौँ र ललितपुरमा 3वटा कारागार छन्। त्यसमध्ये कम कैदी बन्दी रहेको दिल्ली बजारमा भिआइपी कैदी बढी रहने गरेका छन्। रवि लामिछानेले पनि सोही कारागारमा बस्न चाहेका छन्। करिब 700 कैदी बीच रहेको दिल्ली बजार कारागारमा पूर्व मन्त्री र पूर्व सांसददेखि प्रभावशाली व्यक्तिहरू सजाय भुक्तान गरिरहेका छन्। तर दर्शक महानुभावहरू, गृहमन्त्री रमेश लेखकको निकै ठुलो हस्तक्षेपले रवि लामिछाने यति बेला रूपन्देहीमै रहेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। यता उत्तराखण्ड बाढी पहिरोमा बेपत्ता 13 जना मध्ये एकजनाको शव भेटिएको छ। दर्शक महानुभावहरू, यसैबीच टप इन्ड T20मा ललित राजवंशीको स्थानमा साहब अस्ट्रेलिया जाने भएका छन्। ललित राजवंशीलाई दर्शक महानुभावहरू मातृशोक लागेको छ। यता भने गैराकोटमा ट्रकले स्कुटरलाई ठक्कर दिँदा 2 जनाको मृत्यु भएको छ भने नो भोट भन्नु समाज भड्काउने कुरा मात्र भएको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। दर्शक महानुभावहरू, गगन कुमार थापाले शेरबहादुर देउबा, केपी शर्मा ओली र प्रचण्डले राजनीतिबाट सन्यास लिए सबैभन्दा म खुसी हुन्छु भन्दै गगन कुमार थापाले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेपालको राजनीति डेलिभरी गर्न नसक्ने ठाउँमा गएर अड्किएको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित युवासँग जनप्रतिनिधि युवा विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउबा, नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली राजनीतिबाट सन्यास लिन्छौ भनेको दिन सबैभन्दा खुसी आफू हुने बताएका छन्। उनले भने नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउबा, नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आजको दिनबाट नेपाली राजनीतिबाट हामी सन्यास लिन्छौँ भनेर भन्नुभयो भने म सबैभन्दा खुसी मानिस हुन्थे, गगन थापाले भने। अवमूल्य गरेर भनेको होइन, एकदमै ठुलो सम्मान छ उहाँहरूप्रति। उहाँहरूले नेपालमा ठुलो योगदान गर्नुभएको छ, तर नेपालको राजनीति डेलिभरी गर्न नसक्ने ठाउँमा गएर अड्किएको छ। उनले नेपाली राजनीतिप्रति वितृष्णा पैदा भएको बताउँदै राजनीतिक फोहोर जन्मिएको पोखरी जस्तो भएको टिप्पणी गरेका छन्। यसैबीच आफू युवा हुँदाखेरि अहिले 50 वर्ष हुन लाग्दा समेत उही पुराना देशको सबैभन्दा ठुलो नेताहरूको रूपमा रहेको सब भन्दै उनले आपत्ति पनि जनाएका छन्। पार्टीभित्र पहिला नियन्त्रण गर्ने र पार्टी मार्फत नेपालको राजनीतिमाथिको नियन्त्रण गर्ने प्रवृत्ति बदल्नुपर्ने बताएका छन्। उनले भने अहिले नेपाली राजनीतिप्रति वितृष्णा छ, यसको कारण भनेको नेपालको राजनीतिक फोहोर जन्मेको पोखरी जस्तो भएको छ। यस्तो लोकतन्त्रमा कहीँ पनि हुँदैन। म युवा हुँदै गर्दा पनि देशको सबैभन्दा ठुलो नेता शेरबहादुर देउबा र केपी शर्मा ओली र प्रचण्ड नै म अहिले 50 वर्ष हुन लाग्दा समेत उहाँहरू नै हुने कुरा लोकतन्त्रमा यस्तो हुँदैन। पार्टीमाथि पहिला कन्ट्रोल र पार्टी मार्फत नेपालको राजनीतिमाथिको जुन नियन्त्रण छ यो नबदलीसम्म नहुने गगन कुमार थापाले बताएका छन्। दर्शक पनि सीमित विद्यालय शिक्षा विधेयकमा 4 कुरा सच्याउन माग गरिएको छ। निजी विद्यालयसँग सम्बन्धित सङ्घ संस्थाहरूले विद्यालय शिक्षा विधेयकका केही प्रावधानप्रति असन्तुष्टि जनाएका छन्। विशेष गरी निजी विद्यालयसँग सम्बन्धित प्रावधानहरूलाई आफ्नो स्वार्थ अनुकूल परिमार्जन गर्न माग गरेका हुन्। संसदको शिक्षा तथा स्वास्थ्य प्राविधि समितिले बिहिबार विधेयक पारित गरेर प्रतिनिधि सभामा पेश गर्ने तयारी गरिरहेका बेला निजी विद्यालयसँग सम्बन्धित चारवटा संस्थाहरूले परिमार्जन गर्न ध्यान आकर्षण गराएका हुन्। उनीहरूले निजी विद्यालयहरूलाई क्रमशः गैर नाफामूलक बनाइदिनेछ भन्ने कुरा हटाउन माग गरेका छन्। त्यस्तै विद्यार्थीहरूलाई दिनुपर्ने छात्रवृत्तिमा उल्लेखित पूर्ण छात्रवृत्ति भन्ने शब्द हटाइनुपर्ने, हाल अभ्यासमा रहेको जम्मा विद्यार्थी सङ्ख्याको 10% छात्रवृत्ति दिने प्रावधानलाई निरन्तरता दिनुपर्ने माग गरेका छन्। समितिले छात्रवृत्ति विद्यार्थी सङ्ख्याका आधारमा 15% सम्म हुने व्यवस्था गरेको छ। त्यस्तै छात्रवृत्ति अन्तर्गत भर्ना शुल्क, विषय वार्षिक शुल्क र मासिक पढाइ शुल्क कायम हुनुपर्ने पनि माग राखेको छ।